हेलो साथीहरू नमस्कार। म आज बनाउन गइरहेको छु पेस्तो पास्ता है त। कसरी बनाउने ल हेर्नुस्। अब थोरै गार्लिक राखेर त्यसलाई चाहिँ हल्का सोथे गर्ने अनि त्यसमा चाहिँ मसरुम राखिदिने। तपाईहरु जे भेजिटेबल राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। अनि यो सोथे भइसकेपछि यसमा चाहिँ थोरै पानी राखेर यसलाई डिग्लेज गरिदिने है, राम्रोसँग पाक्छ। अब चाहिँ पालो आउँछ हाम्रो सस हाल्ने। यसमा चाहिँ व्हाइट सस हाल्ने है। व्हाइट सस हालिसकेपछि ससलाई राम्रोसँग पकाउने, सिजनिङ गर्ने। यसमा सल्ट, ब्ल्याक पेपर, ओरेगानो, अब तपाईहरु हर्ब्सहरु पनि हाल्न सक्नुहुन्छ। अनि क्रिम राख्ने अनि यसलाई चाहिँ राम्रोसँग पकाउने। यसलाई राम्रोसँग पकाइसकेपछि यसमा चिज पनि राखिदिने। त्यसपछि चाहिँ अझै यसलाई राम्रोसँग चलाउने, पकाउने है त। त्यसपछि हामी राख्छौँ यसमा पास्ता। मैले पेने पास्ता लिएको छु साथीहरू। पेने पास्ता हालेर एकदम राम्रोसँग चलाउने, यसलाई मिक्स गर्ने है त। त्यसपछि थोरै यसमा चाहिँ तपाईहरु बटर राख्न सक्नुहुन्छ है। बटर राखेर मिक्स गर्ने, एकदम राम्रोसँग मिक्स गर्ने अनि राख्ने पेस्तो सस है त। अन्तिममा आएर राख्ने पेस्तो सस। पेस्तो सस मैले अलरेडी बनाइसकेको थिएँ। पेस्तो सस राखेर राम्ररी चलाउने, त्यसलाई मिक्स गर्ने अनि तपाईको पास्ता हुन्छ तयार। ल हेर्नुहोस् साथीहरू, कति राम्रो कलर देखियो है पास्ताको, ग्रिन ग्रिन, एकदमै मिठो यम्मी टेस्टी पास्ता बनेको छ। तपाईहरु पनि एकदम बनाएर ट्राई गर्न सक्नुहुन्छ, घरमा हो चाहे कहीँ पनि। यम्मी भएको छ है साथीहरू, कति राम्रो कलर ल हेर्नु त, वाउ। अनि यसलाई माथिबाट चिज अनि फ्राई गरेको बेसिलको पत्ता सर्भ गरिदिनु।